आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले पोखरा मुगलिन खण्डको पश्चिम खण्डको पलपलको अपडेट गराउँदै आइरहेका छौँ। यो तपाईँले देखिरहनु भएको दृश्य पोखराको विजयपुर पुलको हो। आदरणीय दर्शकवृन्द, यति बेला पुरानो पुल चाहिँ ठप्प छ। पुरानो पुल साइडबाट गाडीहरू गुडेका छैनन्। कारण के हो भन्ने बारे तपाईँलाई हामी देखाउँदैछौँ। विजयपुर साइडको जुन यो पुरानो पुलको छेउमा अलिकति ढाँचा फाटे जस्तो देखियो जुन बर्सातको समयमा, त्यस पछाडि खोलेर यसलाई हेरियो, अलिकति सामान्य मर्मत गरेर हुन्छ कि भनेर पनि यहाँ खोलेर हेरियो। त्यस पछाडि त यो बर्खामै सबै गङ्ग्र्याङ गुङ्ग्रुङ जाने जस्तो, किनकि यहाँ जालीहरू भरेको अवस्था थियो। गङ्ग्र्याङ गुङ्ग्रुङ जाला जस्तो भइसके पछाडि यति बेला डोजर लगाएरै यसरी सबै क्लियर गरिएको छ। यो तलैबाट अब फाउन्डेसन बनाएर नै उठाउनु पर्ने देखिएको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। त्यस कारणले विजयपुरको यो पुल, पुरानो पुल बन्द छ। कतिपय गाडीहरू अहिले पनि यो छेउसम्म आउने त्यसपछि फर्काउने गरिरहेका छन्। सूचना पनि अगाडि नै राखिएको छ। यद्यपि धेरैले यसलाई फलो गरेको हामी देख्दैनौँ। अब लामो समय भएको कारणले त्यो राखेको सूचना पनि कतै हटेको पनि हुनसक्छ। सुरुको अवस्थामा चाहिँ राखिएको थियो र अहिले तपाईँ यो देख्न सक्नुहुन्छ, यहाँ गाडी आएर फर्किँदैछ। मैले अगाडि तपाईँलाई भनेको थिएँ, यो युटर्न गराउनै निकै गाह्रो छ, यस्तो रिस्क मोलेर फर्काउनु परिरहेको छ। आज दर्शकवृन्द, तपाईँ यो यात्रा गर्दै हुनुहुन्छ भने, किनकि अहिले नयाँ पुल मात्रै सञ्चालनमा छ, तपाईँ त्यही अनुसार अर्थात् तपाईँले उत्तरतर्फको बाटो प्रयोग गर्नुहोला, दक्षिणतर्फको बाटो चाहिँ बन्द छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई यही बिजयपुर पुरानो पुल बन्द हुनुको कारण के हो भनेर तपाईँलाई हामी देखाइरहेका छौँ र तपाईँलाई यात्रा हामी गराउँदैछौँ। फेरि सेती पुलसम्म हामी यात्रामा रहनेछौँ। यो दृश्य तपाईँलाई देखाइसके पछाडि हामीले तपाईँलाई विशेष गरेर यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ त्यहाँ साइनबोर्ड लगाए पनि नलगाए पनि अहिलेको लागि यो मर्मत नहुने बेलासम्मलाई, यो निर्माण नहुने बेलासम्मलाई त्यही नयाँ पुल चाहिँ दुवैतर्फबाट नयाँ पुल प्रयोग गर्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, यो अलिअलि खसिरहेको पनि छ अहिले पनि, तपाईँ हेर्न सक्नुहुन्छ। यो सायद यो छेउमा चाहिँ पुरानो त्यो माटो भन्दा नि यो पुरुवा माटो रहेछ जस्तो देखिन्छ। यो पानी अलि बेसरी पऱ्यो भने चाहिँ यो अझ भत्किने देखिएको छ। आदरणीय दर्शकवृन्द, अहिले पनि खसिरहेको छ, तपाईँले देखिरहनु भएको छ यो दृश्य। तपाईँ यति बेला हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। हामीले तपाईँलाई पलपलका अपडेटहरू गराउँदै आइरहेका छौँ। तपाईँले हामीलाई साथ दिइरहनु भएको छ र हामीले विभिन्न सेक्टरमा विशेष गरेर विकास निर्माण, यसै गरेर कृषि, पर्यटन, संस्कृति, साथमा खेलकुद र राजनीति हामीले समेट्दै आइरहेका छौँ। आदरणीय दर्शकवृन्द, पोखराको विजयपुर पुलको पुरानो पुलतर्फ छेउको साइड हो यो विजयपुरतर्फको। कतिपयले त्यो बाटो किन बन्द भइरहेको छ भन्ने जिज्ञासा पनि राख्नु भएको थियो। अवस्था यस्तो छ पुलमा, तपाईँ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, नयाँ पुलबाट यात्रा भइरहेको छ। गाडीहरू सबै नयाँ पुलबाट अहिले सञ्चालन भएका छन्। तपाईँ यो दृश्य देखिरहनु भएको छ। अब हामी सँगै तपाईँलाई मैले अगाडि नै भनेको छु, अब बाटो, अब यहाँ जुन फुल लगाउने काम भइरहेको छ त्यो दृश्य पनि हामी देखाउँछौँ। यो चाउथे ओह्रालोसम्मै फुल लगाइसकेको अवस्था छ डिभाइडरमा। त्यो दृश्य हामी तपाईँलाई देखाउनेछौँ सेती पुलसम्मकै। आदरणीय दर्शकवृन्द, हाम्रो यात्रा सुरु भइसकेको छ अब सेती पुलतर्फ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, मौसम धुम्म छ, त्यसकारणले भिडियो पनि त्यस्तै किसिमको आइरहेको छ। आदरणीय दर्शकवृन्द, यो डिभाइडरमा चाहिँ दुबो रोपेर फुल लगाइएको छ। आदरणीय दर्शकवृन्द, यो लगाइएको बेगमबेली हो। यो बेगमबेली फुल विभिन्न प्रजातिमा छ र यहाँ पनि मिक्स गरेर लगाइएको छ। यो फुलिसकेपछि निकै आकर्षक देखिनेछ यो सडक आदरणीय दर्शकवृन्द। र यसलाई जोगाउनको लागि ट्री गार्ड चाहिँ राख्ने तर्खर भइरहेको छ। र अहिले पनि सडकमा यो जेब्रा क्रसको ठाउँबाट मोटरसाइकलहरू धेरै मात्रामा हालेको देखिन्छ। त्यो यदि ट्राफिक प्रहरीले देखेको खण्डमा तपाईँ सिधा चिट कटाइमा पर्नुहुनेछ र त्यो जेब्रा क्रस चाहिँ बाटो काट्ने यात्रुहरूको लागि, बटुवाहरूको लागि हो।
नगरे पनि
तपाईँ यहाँ देख्न सक्नुहुन्छ।
तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज र मैले भातै खायो तिमुन त गबाको।
विशेष गरेर ट्री गार्ड राख्नको लागि यसरी तयारी गरिएको छ। आदरणीय दर्शकवृन्द, त्यो भइसकेपछि यो फुल एउटा त फुल जोगाउनलाई पनि सहयोग गरी, अर्को कुरा चाहिँ यो ट्री गार्डबाट यसलाई सेप पनि दिन मिल्छ, निकै आकर्षक बनाउन मिल्छ यो फुल।
हिमाल चुली त्यो पल्लापट्टि आपगाछी वृन्दावन पहरू भएर साउथ्यो
हामी अगाडि बढिरहेका छौँ।
रे तिम्रो
कुनै कुनै फुल त फुलिसकेको छ।
पहरू भएर साउथ्यो रे तिम्रो मन।
आदरणीय दर्शकवृन्द,
तिम्रो माया लाग्दछ साइली सम्झन्छु छिन छिन।
मैले अगाडि भनिसकेको छु, पोखराको मौसम चाहिँ
नगरे पनि
यस्तै यस्तै छ अहिले, त्यस कारणले भिडियो अलिक क्लियर भइरहेको छैन।
सम्झन्छु दिनदिन। तै हजुर ममा निला सिराकालाई तै आज हाम्रो सरबाबुहरूलाई भेट्दाखेरि निकै खुसी भएँ।
हामीले तपाईँलाई पोखरा मुलिङ खण्डको पश्चिम खण्डको
हजुरहरू हिँड्दा डुल्दा सवारीमा शुभ यात्रा रहोस्, बिजनेस व्यापार जागिर पेसा बढी बढी जाओस्, गन्धर्वले दिएको हजुर आशीर्वाद लागोस्।
पलपलको अपडेट गराउँदै आइरहेका छौँ। बेगमबेली फुल हेर्नुहोस्, यो बर्सातको समय छ, लगाइसके पछाडि पानी हाल्नु नपर्ने, त्यस कारणले सर्ने सम्भावना पनि
तै हजुर ममा निला सिराकालाई तै आज हाम्रो सरबाबुहरूलाई भेट्दाखेरि निकै खुसी भएँ।
95% हुन्छ।
हजुरहरू हिँड्दा डुल्दा सवारीमा शुभ यात्रा रहोस्, बिजनेस व्यापार जागिर पेसा बढी बढी जाओस्, गन्धर्वले दिएको हजुर आशीर्वाद लागोस्।
आदरणीय दर्शकवृन्द, हामी यति बेला बुद्ध चोकबाट अगाडि बढिसकेका छौँ।
भेटेर
हामी सेती पुलसम्मको यात्रा हुनेछ। मैले तपाईँलाई भनेको छु,
खुसी लाग्यो पत्रकार भेटेर।
इन्द्रचोकबाट थोरै अगाडिसम्म मात्रै हाम्रो हुन्छ। यो न्युजबाट कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।
मार्स्याङडीलाई सम्झन्छु
यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।